हाई मिनासान कोन्निचिवा, नमस्ते। सजिलो जापानिज भाषा अनलाइनलाई साथ दिनुहुने र माया गर्नुहुने तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। जापानबाट मात्र तपाईहरुलाई अनलाइन मार्फत जापानिज भाषा सिकाइरहेको सजिलो जापानिज भाषा अब नयाँ नाम र नयाँ ऊर्जासहित जे लिङ्क इन्टरनेसनल एजुकेसन जापानिज भाषा, भिसा प्रक्रिया, अध्ययन र रोजगारी परामर्श तथा करियर गाइडेन्स सेवासहित तपाईहरुकै सहर काठमाडौँको आइप्लेक्स मलको अपोजिट साइडमा हामी आइसकेका छौँ। जापान जाने सोच बनाउनु अगाडि तपाई एकचोटि पुग्नै पर्ने ठाउँ जहाँ जापान जान चाहने तपाईहरुको लागि व्यवहारिक जापानिज भाषा, मार्गदर्शन लगायतका सम्पूर्ण तयारीहरू अब एकै ठाउँमा पाउन सक्नुहुनेछ। तपाईहरु पनि जापान जानको लागि भरपर्दो र विश्वासिलो ठाउँ सोच्दै हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्, हामी आइसकेका छौँ। विद्यार्थी भिसा र एसएसडब्ल्यू कामदार भिसाका जापानिज भाषाका फिजिकल क्लास र अनलाइन क्लासहरू धमाधम सुरु भइसकेका छन्। समयमै सम्पर्क गरी आफ्नो जापान जाने सपना पुरा गर्नुहोस्। जेलिङ्क इन्टरनेसनल एजुकेसनको जापानिज कक्षाको आजको भिडियोमा म तपाईहरुलाई जापानका धेरैजसो स्कुल र नेपालमा सबैजसो भाषा इन्स्टिच्युटहरूमा पढाइ हुने मिन्ना नो निहोङ्गो किताबको लेसन 7 को बुङ्के सेन्टेन्स प्याटर्न, रेबुन इक्जाम्पल सेन्टेन्स र रेन्चु ए त्यो पनि नेपाली भाषामा मजाले सिकाउनेछु। लेसन 7 राम्रोसँग बुझ्नको लागि तपाईले लेसन 7 मा प्रयोग हुने भोकाबुलरीहरू जान्नै पर्ने हुन्छ, जुन यस च्यानलको अघिल्लो भिडियोमा छ, हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला है त। हेर्नुहोस् गर्ने गाइसमा सबैभन्दा पहिला हामी मिन्ना नो निहोङ्गो पार्ट 1 लेसन 7 को पेज नम्बर 56 को बुङकेलाई पढ्नतर्फ लाग्छौँ। तपाईहरु पनि पेज नम्बर 56 मा हेर्दै बुङकेलाई सँगै पढ्नुहोस् है त। बुङके नो इचिबान देश 1 नम्बरमा हेर्नुहोस् त, म भन्छु अनि त्यस पछाडि तपाईहरु पनि सँगै भन्नुहोस् है त। हतासी वा पासोकोन दे एगा ओ मिमास। हतासी वा पासोकोन दे एगा ओ मिमास। म कम्प्युटरमा फिल्म हेर्छु। म कम्प्युटरमा फिल्म हेर्छु। अब यो सेन्टेन्समा एकैछिन हेर्नुहोस् है त। यहाँ हतासी वा पासोकोन दे, दे पार्टिकल आएको छ। यहाँ दे मा भन्ने अर्थमा दे पार्टिकल आएको छ। पासोकोन दे एगा ओ मिमास। दे पार्टिकल कस्तो बेला प्रयोग हुन्छ त? कुनै पनि साधन अथवा माध्यमबाट कुनै काम हुन्छ भने है, कुनै काम हुन्छ भने साधन र माध्यम भन्दा पछाडि के लाग्छ? दे पार्टिकल लाग्छ है। बुझ्नुभयो? पासोकोन दे, पासोकोनको माध्यमबाट के त एगा ओ मिमास फिल्म हेर्छु है। सुगी निबानी किमास, निबानमा छ हतासी वा किमुरा-सान नि हाना ओ आगेमास। हतासी वा किमुरा-सान नि हाना ओ आगेमास। म किमुराजीलाई फुल दिन्छु। म किमुराजीलाई फुल दिन्छु। अब यो 2 नम्बरको सेन्टेन्समा राम्रोसँग हेर्नुहोस् त। हतासी वा किमुरा-सान नि हाना ओ आगेमास, नि पार्टिकलको प्रयोग भएको छ। यहाँ लाई भन्ने अर्थमा नि पार्टिकलको प्रयोग भएको छ। जहिले पनि आफूले अरूलाई केही दिँदाखेरि के हुन्छ त? कसलाई दियो त? आफूले अरूलाई दिँदाखेरि लाई भन्नु पर्दाखेरि नि पार्टिकलको प्रयोग गरिन्छ है। दिने कुरा गर्दाखेरि जहिले पनि नि पार्टिकल है, याद गर्नुहोला है। चुगी किमास चुगी साम्बान देश 3 नम्बरमा के छ त? हतासी वा खारिना-सान नि चोकोरेतो ओ मोराइमासिता। हतासी वा खारिना-सान नि चोकोरेतो ओ मोराइमासिता। मैले कारिनाजीबाट चकलेट पाएँ। मैले कारिनाजीबाट चकलेट पाएँ। अब यहाँ हेर्नुहोस् है, 2 नम्बर र 3 नम्बरको सेन्टेन्सलाई एकचोटि राम्रोसँग हेर्नुहोस् त। यहाँ के छ? लाई भन्दाखेरि नि पार्टिकलको प्रयोग गरिएको छ। फेरि 3 नम्बरमा के छ त? बाट भन्दाखेरि नि पार्टिकलको प्रयोग गरिएको छ। हेर्नुहोस् त कति अप्ठ्यारो छ। अब यहाँ हेर्नुहोस् है, दिने कुरासँग सम्बन्धित लाई भन्नुपर्दा के त नि पार्टिकल प्रयोग गरिन्छ। अनि मोराइमास पाउँछु, पाउनुसँग सम्बन्धित कुरा कसैबाट पाउँछु भन्दाखेरि के हुन्छ? नि पार्टिकलको प्रयोग गरिन्छ। खारिना-सान नि बाट, बाटको ठाउँमा हामी कारा पनि लेख्न सक्छौँ है। खारिना-सान कारा चोकलेट हो मोराइमास्ता भन्न पनि सक्छौँ है। निको ठाउँमा कारा लेख्दा पनि हुन्छ यदि हामीले केही पाएका छौँ भने है। पाउँदाखेरि निको ठाउँमा कारा पनि लेख्न सकिन्छ कोबाट पाएको भनेर है। चुकी योमा निकिमास 4 नम्बरमा छ वतासी वा मो मेरु ओ ओकुरिमास्ता। वतासी वा मो मेरु ओ ओकुरिमास्ता। मैले पहिले मेल पठाइसकेँ। मैले पहिले मेल पठाइसकेँ। अब यो 4 नम्बरको सेन्टेन्समा हेर्नुहोस् त के छ यहाँ, मो भन्ने शब्द छ। मो भनेको के हो? पहिले। पहिले केही काम गरिसके भन्दाखेरि के त मोको प्रयोग हुन्छ है। मो आएपछि मोको अन्तिमको भर्ब चाहिँ के हुनुपर्छ जहिले पनि पास्ट टेन्समा हुनुपर्छ है। मो आएपछि जहिले पनि अन्तिमको भर्ब के आउँछ? पास्ट टेन्समा आउँछ। राम्रोसँग याद गर्नुहोला। अब तपाईँहरू फेरि यही प्याटर्नमा रहेर मोको प्रयोग गरेर मैले खाना खाइसकेँ भनेर एउटा सेन्टेन्स बनाउनुहोस् त। वतासी वा मो गोहान हो थाबेमास्ता। वतासी वा मो गोहान हो थाबेमास्ता हुन्छ है। है यहाँ चुकी किमास चुकी रेस। अब हामी अर्को चाहिँ पेज नम्बर 56 कै रेबुनलाई सिक्नतर्फ लागौँ है त। रेबुन नो इचिबान देश। 1 नम्बरमा यहाँ के छ त? माथि प्रश्न सोधिएको छ अनि तल के छ? एन्सर भनिएको छ। अब माथिको क्वेसन म पढ्छु, तलको एन्सर तपाईँहरू पढ्नुहोस् है त। मिनासान इस्योनी गामरीमा छ। है जा सेनो テレビで日本語を勉強しましたか？テレビで日本語を勉強しましたか？はい、皆さんどうぞ。いいえ、ラジオで勉強しました。अब यहाँ हेर्नुहोस् त, テレビで日本語を勉強しましたか？ टेलिभिजनबाट जापानिज भाषा अध्ययन गर्नुभयो भनेर यहाँ प्रश्न सोधिएको छ। टेरेबी दे टिभीबाट, अब यहाँ टेलिभिजनको माध्यमबाट के त जापानिज भाषा पढ्नुभयो भनेर प्रश्न सोधिएको छ। त्यसैले टेलिभिजन के त साधन माध्यम भएको कारणले टिभी भन्दा पछाडि के लाग्यो? दे पार्टिकल लाग्यो है त। अब एन्सरमा के छ त? इए अह होइन, राजियो दे बेङ्क्यो सिमास्ता, रेडियोको माध्यमबाट के त पढ्ने काम भयो है। त्यही भएर राजियो भन्दा पछाडि के आयो? दे पार्टिकल आयो है। बुझ्नुभयो नि है। जा चुकी किमास चुकी निबान देश। 2 नम्बरमा पनि ऐको जस्तै गरी म प्रश्न पढ्छु, तपाईँहरू यो आन्सर पढ्नुहोस् है त। गामबारेमा छ है। सेनो निहोङ्गो दे रेपोतो ओ खाकिमासका? निहोङ्गो दे रेपोतो ओ खाकिमासका? है मिनासान कोताए दोजो। इए एगो दे खाकिमास। जापानिज भाषाबाट रिपोर्ट लेख्नुहुन्छ भनेर यहाँ प्रश्न गरिएको छ। निहोङ्गो दे जापानिज भाषाको माध्यमबाट रेपोतो खाकिमासका रिपोर्ट लेख्नुहुन्छ भनेर प्रश्न गरिएको छ। यहाँ आन्सरमा के छ त? इए अह होइन, एगो दे खाकिमास अङ्ग्रेजी भाषाको माध्यमबाट के त लेख्छु। त्यसैले यहाँ एगो भन्दा पछाडि के आयो? दे आयो है त। है जा चुकी किमास चुकी सामान देश है जा इकिमास हो। गुड बाई वा निहोङ्गो दे नान देशका? गुड बाई वा निहोङ्गो दे नान देशका? मिनासान कोताए दोजो। सायोनारा देश, सायोनारा देश। अब यहाँ हेर्नुहोस्, यो गुड बाई जापानिज भाषामा के हो भनेर प्रश्न सोधिएको छ। यहाँ आन्सरमा के छ त? सायोनारा देश, सायोनारा हो। हामीले जापानिज भाषामा कुनै शब्दको अर्थ बुझेनौँ भने हामीले यो प्याटर्नको क्वेसन प्रयोग गरेर सोध्न सक्छौँ है। यो इम्पोर्टेन्ट छ है। है मिनासान छिचुमन देश। नमस्ते वा निहोङ्गो दे नान देशका? नमस्ते वा निहोङ्गो दे नान देशका? उत्तर के हुन्छ त? कोन्निचिवा देश, कोन्निचिवा देश। है जा मिनासान चुकी इकिमास। चुकी योमान देश। योमान चाहिँ 4 नम्बरमा पनि म प्रश्न पढ्छु, तपाईहरु एन्सर पढ्नुस् है त, सेम अघिकै प्याटर्नबाट। है जसे नो दारे नि नेङ्गाजो ओ खाकिमासु का? दारे नि नेङ्गाजो ओ खाकिमासु का? है मिनासान कोताए दोजो। है सेन्सेई तो तोमोदाची नि खाकिमासु। अब कसलाई, दारे भनेको के हो? को। अनि कसलाई भन्नुपर्दा के हुन्छ? दारे नि हुन्छ है। दारे नि भनेको कसलाई, नेङ्गाजो भनेको नयाँ वर्षको शुभकामना कार्ड, खाकिमासका लेख्नुहुन्छ भनेर प्रश्न गरिएको छ। यहाँ आन्सरमा के छ त? सेन्सेई तो तोमोदाची, शिक्षक र साथीलाई नि खाकिमासलाई लेख्छु। है मिनासान चुगी इकिमासु। चुगी गोबान देश। 5 नम्बरमा पनि अघिको जस्तै सेम प्याटर्नमा प्रश्न म पढ्छु, एन्सर तपाईहरुले पढ्नुहोस् है त। ज्या गाम्बारीमा छ। सोरेवा नान देशका, सोरेवा नान देशका। है मिनासान कोताए दोजो। तेचो देश यामादा सान नि मोराइमास्ता। तेचो देश यामादा सान नि मोराइमास्ता। सोरेवा नान देशका भन्ने के हो त? त्यो के हो? हामीले यो लेसन 2-3 तिर पढिसकेका छौँ है त। सोरेवा नान देशका त्यो के हो? तेचो देश पक्कै डायरी हो। यामादा सान नि मोराइमास्ता, यामादाजीबाट पाएँ। है ज्या मिनासान चुगी एकिमास चुगी रोकुबान देश। रोकुबान 6 नम्बरमा पनि अघिको जस्तै गरी म क्वेसन पढ्छु, तपाईँहरू एन्सर पढ्नुहोस् है त। है ज्या गाम्बारीमा छ है। सेनो मो शिनकानसेन नो किप्पु ओ खाइमास्ता का? मो शिनकानसेन नो किप्पु ओ खाइमास्ता का? मिनासान कोताए दोजो। हाई मो खाइमास्ता। बुलेट ट्रेनको टिकट किनिसक्नुभयो भनेर यहाँ प्रश्न गरिएको छ। बुलेट ट्रेनको टिकट चाहिँ पहिले किनिसक्नुभयो भनेर भनिएको छ। यहाँ आन्सरमा के छ? हाई मो खाइमास्ता, किनिसकेँ। अब यो सेन्टेन्समा हेर्नुहोस् है त, यहाँ के आएको छ त? मो भन्ने बित्तिकै के त? पहिले केही गरिसकेको भन्ने अर्थमा मो आएको हुन्छ। अनि मो आउँदाखेरि जहिले पनि के आउँछ? त्यो सेन्टेन्सको अन्तिममा आउने भर्ब के आउँछ? पास्टमा आउँछ। मासितामा आएको छ है, या मासिता हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ है यो। बुलेट ट्रेनको टिकट किनिसक्नुभयो भनेर प्रश्न गरिएको छ, पहिले किनिसक्नुभयो भनेर। अब यहाँ आन्सरमा के छ त? हाई मो आउने बित्तिकै के भयो त? किनिसकेको भन्ने अर्थ लाग्छ। मो खाइमासिता, यहाँ पनि के छ त? पछाडिको भर्ब पास्ट टेन्समा आएको छ है। राम्रोसँग याद गर्नुहोस् है, अगाडि मो आउने बित्तिकै पछाडिको भर्ब के त? पास्ट टेन्समा आउनुपर्छ है। जेएलपिटी N5 को लागि एकदमै इम्पोर्टेन्ट छ है यो। है ज्या चुगी किमास चुगी नानामान देश 7 नम्बरमा छ। मो हिरो गोहान हो ताबेमासिताका, मो हिरो गोहान हो ताबेमासिताका। अब एन्सर भन्ने पालो तपाईँको है दोजो। इए मादा देश कोरेकारा ताबेमास। इए मादा देश कोरेकारा ताबेमास। दिउँसोको खाना खाइसक्नुभयो भनेर यहाँ प्रश्न गरिएको छ। मो आउने बित्तिकै के हुन्छ त? जहिले पनि केही कुरा गरिसक्नुभयो भन्ने अर्थमा मो आएको हुन्छ है। मो आउने बित्तिकै अन्तिममा के आउँछ? मास्ता फर्ममा आउँछ है त। यहाँ आन्सरमा के छ? इए अह मादा देश। मादा देश भनेको के हो त? बाँकी छ। कोरेकारा ताबेमास, कोरेकारा यसपछि, कोरेकारा भनेको के हो? यसपछि, ताबेमास खान्छु। है मिनासान चुगी किमास। रेन्जुएको एकमा इचिबान के छ त? वातासी वा हासी दे गोहान ओ ताबेमास। वातासी वा हासी दे गोहान ओ ताबेमास। अब यहाँ के छ त? म हाँसीले भात खान्छु। म हाँसीले भात खान्छु। यहाँ दे पार्टिकलको अर्थ के आयो? ले भनेर आयो है। हेर्नुहोस् है, कुनै पनि साधनबाट काम भयो भने है, कुनै काम भयो भने के हुन्छ त? दे ले भन्ने अर्थमा दे पार्टिकलको प्रयोग गरिन्छ है। हेर्नुहोस् त यो माथिको प्याटर्नमा है, यहाँ चाहिँ कुनै इक्विपमेन्ट अथवा टुल दे ले, कुनै नाउन चाहिँ के त नाउनभन्दा पछाडि भब आउँछ है, बुझ्नुभयो नि? नाउन ओ पार्टिकल अनि भबमा छ है, सेम यही प्याटर्नमा छ है यो। अब हामी अर्को के गर्छौँ त भन्दाखेरि हाँसीको ठाउँमा हामी के गर्छौँ त सुपुन्तो फोक चम्चा र काँटा चेन्ज गरेर यही प्याटर्नमा हामी अर्को सेन्टेन्स बनाउँछौँ। अनि त्योभन्दा पछाडि हामी फेरि नाइफुतो फोक चक्कु र काँटा राखेर अर्को एउटा सेन्टेन्स बनाएर हामी प्र्याक्टिस गर्छौँ है त। अब हामी सबैभन्दा पहिला लागौँ हाँसीको ठाउँमा सुपुन्तो फोक राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ त। हतासी वा सुपुन्तो फोकुदे गोहानो ताबेमास। हतासी वा सुपुन्तो फोकुदे गोहानो ताबेमास। म चम्चा र काँटाले भात खान्छु है। मिनासान चुगी छिचुमोन सिमास। तपाईहरुलाई एउटा प्रश्न गर्छु है त मैले, तपाई केले भात खानुहुन्छ लाई जापानिज भाषामा बनाउनुहोस् त एकचोटि, के हुन्छ? है के हुन्छ त? आनाता वा नान्दे गोहानो ताबेमासका। आनाता वा नान्दे गोहानो ताबेमासका। तपाई केले भात खानुहुन्छ है। सुगी निमानिकिमास। अब हामी 2 नम्बरमा जान्छौँ है। 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरको यो सेन्टेन्स पढ्नुहोस् त के छ? हतासी वा निहोङ्गो दे रेपोतो ओ खाकिमास। हतासी वा निहोङ्गो दे रेपोतो ओ खाकिमास। म जापानिज भाषामा रिपोर्ट लेख्छु। अघि हेर्नुहोस् है, दे पार्टिकल के त ले भन्दा प्रयोग भएको थियो। अब यहाँ अहिले के भएको छ त? मा भन्दा प्रयोग भएको छ। किन त? यहाँ हेर्नुहोस् त, यो चाहिँ के त माध्यम भयो है, भाषाको माध्यमबाट के त रिपोर्ट लेख्ने काम भएको छ, त्यसैले यहाँ मा भन्दाखेरि के त दे आयो। अब हामी यही सेम यही माथिको प्याटर्नमा 2 नम्बरको सेन्टेन्स है, निहोङ्गोको ठाउँमा अब हामी अर्को एगो राखेर बनाउँछौँ, अनि त्यस पछाडि अर्को च्युगोको गो राखेर अब हामी अरू सेन्टेन्स बनाएर हेरौँ है त। सबैभन्दा पहिला हामी एगो निहोङ्गोको ठाउँमा एगो राखेर सेन्टेन्स बनाएर हेरौँ है त। वतासी वा एगो दे रेपोतो ओ खाकिमास। वतासी वा एगो दे रेपोतो ओ खाकिमास। म अङ्ग्रेजी भाषामा रिपोर्ट लेख्छु। अब हेर्नुहोस् है, हामी निहोङ्गोको ठाउँमा फेरि च्युगोकुगो राखेर एकचोटि सेन्टेन्स बनाएर हेरौँ। हतासी वा च्युगोकुगो दे रिपोतो ओ खाकिमास। वतासी वा च्युगोकुगो दे रिपोतो ओ खाकिमास। म चाइनिज भाषामा रिपोर्ट लेख्छु। हाई मिनासान चुगी सामान्य किमास 3 नम्बरमा जान्छौँ है हामी। 3 नम्बरको एकदमै इम्पोर्टेन्ट छ है। हेर्नुहोस् त, 3 नम्बरको सबैभन्दा माथिको पढ्नुहोस् त के छ? आरिगातो वा एगो दे thank you देस। आरिगातो वा एगो दे thank you देस। आरिगातो अङ्ग्रेजी भाषामा के त thank you हो। आरिगातो भन्ने शब्द चाहिँ अङ्ग्रेजी भाषामा thank you हो। अब हेर्नुहोस्, हामी एगोको ठाउँमा स्पेन गो राखेर बनाउँछौँ। स्पेन गो भनेको स्पेनको भाषा। अनि फेरि अर्को हामी के गर्छौँ, च्युगोको गो राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ। अब फेरि हामी एगोको सट्टामा थाइगो राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेर्छौँ है त। है ज्या मिनासान इकिमास्यो है। अब हामी एगोको ठाउँमा स्पेन गो राखेर सेन्टेन्स बनाएर हेरौँ है त। आरिगातो वा स्पेन गो दे ग्रासियास देस। आरिगातो वा स्पेन गो दे ग्रासियास देस। आरिगातो स्पेनिस भाषामा चाहिँ के हो त? ग्रासियास हो। अब हामी फेरि एगोको ठाउँमा च्युगोको राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है। आरिगातो वा च्युगोकु दे छिए छिए देस। आरिगातो वा च्युगोकु दे छिए छिए देस। आरिगातो चाइनिज भाषामा चाहिँ के हो त? आरिगातो भनेको चाइनिज भाषामा छिए छिए हो। है मिनासान चुगी यौमानी किमास यौमान देश। 4 नम्बरमा छ हतासी वा सातो सान नि चोकोरेतो ओ आगेमास।
वतासी वा सातोसान नि चोकोरेतो ओ आगेमास। म सातोजीलाई चक्लेट दिन्छु। अब यो सेन्टेन्समा हेर्नुहोस् त, वतासी वा पर्सन है, पर्सन भनेको यहाँ को छ? सातोजी नि लाई नाउन के हो? चक्लेट, ओ आगेमास चक्लेट दिन्छु। हेर्नुहोस् है, कुनै कुरा दिनुसँग सम्बन्धित छ भने पर्सनभन्दा पछाडि के त नि पार्टिकल लाग्छ है। अब सेम यही प्याटर्नमा अब हामी सातोसानको ठाउँमा अब हामी तोमोदाची राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ। अनि फेरि सातोसानको ठाउँमा हामी खारे राखेर अर्को सेन्टेन्स बनाएर हेरौँ। अनि फेरि अर्को सातोसानको ठाउँमा दारे राखेर फेरि अर्को सेन्टेन्स बनाएर हेरौँ है। अब हामी सातोसानको ठाउँमा तोमोदाची राखेर सेन्टेन्स बनाएर हेरौँ है त, के हुन्छ? हतासी वा तोमोदाची नि चोकोरेतो ओ आगेमास। हतासी वा तोमोदाची नि चोकोरेतो ओ आगेमास। म साथीलाई चक्लेट दिन्छु है। चुगी खारे राखेर बनाऊ है अर्को सेन्टेन्स। हतासी वा खारे नि चोकोरेतो ओ आगेमास। हतासी वा खारे नि चोकोरेतो ओ आगेमास। म उसलाई चक्लेट दिन्छु है। चुगी देस। तपाईँ कसलाई चक्लेट दिनुहुन्छ? मिनासान शिचुमन देस। यहाँ हेर्नुहोस् त के छ, तपाईँ कसलाई चक्लेट दिनुहुन्छ? अब तपाईँ यो सेन्टेन्सलाई जापानिज भाषामा बनाएर हेर्नुहोस् त के हुन्छ। हाई दोजो हाई जाइकिमास। आनाता वा दारे नि चोकोरेतो ओ आगेमास का? आनाता वा दारे नि चोकोरेतो ओ आगेमास का? तपाईँ कसलाई चक्लेट दिनुहुन्छ? हैじゃあ次いきます。次5番です。皆さん5番も一緒に練習しましょう。はい。私はワットさんに本をもらいました。私はワットさんに本をもらいました。मैले वात्तोजीबाट किताब पाएँ। मैले वात्तोजीबाट किताब पाएँ। अब यहाँ हेर्नुहोस् है, हतासिवा भन्दा पछाडि त पर्सन आएको छ, पर्सन भन्दा पछाडि बाट भन्ने अर्थमा नि पार्टिकल प्रयोग गरिएको छ। पर्सन को छ त यहाँ? वात्तो सान। अनि नाउन के छ? होन। ओ मोराइमासिता, जहिले पनि पाउँदाखेरि नि पार्टिकल बाट भन्ने अर्थमा प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस् है त, हामी सेम माथिको सेन्टेन्स प्याटर्नमा 5 नम्बरको सेन्टेन्समा वात्तो सानको ठाउँमा हामी सेन्सै राखेर अर्को एउटा सेन्टेन्स बनाऊँ। अनि फेरि वात्तो सानको ठाउँमा खाइ सानो हितो राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। मिनासान रेन्स्यु सिमास्य खाइ। अब वात्तो सानको ठाउँमा सेन्सै राखेर हामी वाक्य बनाएर हेरौँ है त। वतासी वा सेन्सेई नि होन ओ मोराइमास्ता। वतासी वा सेन्सेई नि होन ओ मोराइमास्ता। मैले शिक्षकबाट किताब पाएँ। मैले शिक्षकबाट किताब पाएँ है। चुगी अर्को खाइस्यानो हितो। खाइस्या भनेको के हो? कम्पनी। अनि हितो भनेको मान्छे, कम्पनीको मान्छे है। अब हामी वात्तो सानको ठाउँमा यो पर्सनको नाममा हामी खाइस्यानो हितो राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त। हतासी वा खाइस्यानो हितो नि होन हो मोराइमास्ता। हतासी वा खाइस्यानो हितो नि होन ओ मोराइमास्ता। मैले कम्पनीको मान्छेबाट किताब पाएँ है। अब तपाईँहरूको पालो है, तपाईँले कसबाट किताब पाउनुभयो? यो सेन्टेन्सलाई जापानिज भाषामा बनाएर हेर्नुहोस् त। आनाता वा दारे नि होन ओ मोराइमास्ता का? आनाता वा दारे नि होन ओ मोराइमास्ता का? अब फेरि सेम यही प्याटर्नमा यो सेन्टेन्सको निमोजुको ठाउँमा हामी ओसाका जो ए इकी भनेर अर्को एउटा यसको ठाउँमा यो राखेर अर्को एउटा सेन्टेन्स बनाउँछौँ। अनि फेरि हामी निमोचु ओ ओकुरीको ठाउँमा हामी पुरेजेन्तो खाइ राखेर अर्को एउटा सेन्टेन्स बनाउँछौँ। अब सबैभन्दा पहिला हामी ओसाका जो ए इकी राखेर अर्को एउटा सेन्टेन्स बनाउँ है त। म ओसाका जो ए इकिमास्ताका, म ओसाका जो ए इकिमास्ताका। ओसाका गइसक्नुभयो। अब फेरि हामी अर्को निमोचुको ठाउँमा पुरेजेन्तो राखेर अर्को एउटा सेन्टेन्स बनाएर हेरौँ है त।
मो पुरेजेन्तो हो खाइमास्ताका, मो पुरेजेन्तो हो खाइमास्ताका। खाइमास भनेको के हो? किन्छु। अब उपहार किनिसक्नुभयो, उपहार पहिले नै किनिसक्नुभयो। यहाँ राम्रोसँग हेर्नुहोस् है, माथि के छ? तिनवटा क्वेसन सोधिएको छ अनि तल हामीले के त एन्सर बनाउनु पर्ने हुन्छ है त। अब यहाँ एन्सरमा के छ त? मो निमोचु हो ओकुरिमास्ताका, सामान पठाइसक्नुभयो भन्दाखेरि यसको एन्सर के छ? हाई मो ओकुरिमास्ता, हाई मो ओकुरिमास्ता, पठाइसकेँ। अब हामी फेरि अर्को मो ओसाका जो ए इकिमास्ताका, यो क्वेसनको हामी एन्सर लेखौँ है त। हाई मो इकिमास्ता, गइसकेँ। अब हामी मो पुरेजेन्तो हो खाएमास्ताका भन्ने प्रश्नको उत्तर दिन्छौँ है त। हाई मो खाएमासिता, किनिसकेँ। यसरी केही कुरा पहिले नै गरिसकेँ भन्ने बेलामा जहिले पनि मो भन्ने शब्दको प्रयोग गरिन्छ अनि अन्तिममा भर्बको मास फर्म आउँछ है। राम्रोसँग याद गर्नुहोला। मिनासान दाइजोबु देसु का? कोरे वाकारिमासु का? फेरि पनि जापानिज भाषा सम्बन्धी अर्को भिडियो लिएर आउने नै छु। आजलाई भने बिदा दिनुहोस्। हस्त नमस्ते।皆さん今日も見てくれて本当にありがとうございます。またよろしくお願いします。